राष्ट्रिय गौरवको भेरी बबई बहुउद्देश्यीय आयोजनाको काम 45% सम्पन्न, निर्धारित समयमै सकिने दावी। नमस्कार, आज हामी भेरी बबई बहुउद्देश्यीय आयोजनाको दोस्रो चरणको काम र अहिले यहाँ के भइरहेको छ भन्ने बारेमा छोटो जानकारी दिने कोसिस गरेका छौँ। कोरोनाको कारण यसको काममा केही अवरोध भए पनि निर्माणको कामलाई तीव्रता दिएपछि निर्धारित अवधिमै यसको काम सकिने गरी काम भइरहेको छ। आयोजनाको पहिलो चरणको सुरुङ खन्ने काम निर्धारित अवधिभन्दा एक वर्ष अगाडि नै टिबिएम मेसिन प्रयोग गरी काम सम्पन्न भइसकेको छ भने दोस्रो चरणको काम मध्ये अन्य संरचना निर्माणको काम भने केही सुस्त रहेको छ। पूर्व निर्धारित समयअनुसार आर्थिक वर्ष 2079/80 मा आयोजना सम्पन्न भइसक्नुपर्नेछ। भेरी बबई आयोजनाका सूचना अधिकारी एवं इन्जिनियर ईश्वर प्रसाद तिवारीले जटिल र मुख्य कामहरू सम्पन्न भइसकेकाले तोकिएको अवधिभित्र आयोजनाको काम सकिने दावी गर्नुभएको छ। उहाँले सुरुङ निर्माण जस्तो जटिल काम सम्पन्न भइसकेको हुँदा अबको अवधिमा बाँकी काम निर्माण जारी रहेकोले तोकिएको अवधिभित्र सम्पन्न गर्ने लक्ष्य रहेको उहाँले उल्लेख गर्नुभयो। सुरुङ निर्माण सम्पन्न भएसँगै अहिलेसम्म यो आयोजनाको 45% काम सम्पन्न भइसकेको छ। आयोजनाले तोकिएको अवधिभित्र निर्माण सम्पन्न गर्ने दावी गरे पनि काम पूरा हुन निकै चुनौती रहेको देख्न सकिन्छ। अहिलेसम्म आयोजनाको कुल 45% मात्र काम सम्पन्न भएको छ। अझै 55% काम बाँकी रहेको छ। अबको 2 वर्षको अवधिमा 55% काम सक्ने निकै चुनौती रहेको छ। तर आयोजनाले तोकिएको अवधिभित्र सक्ने गरी कामलाई तीव्रता दिएको इन्जिनियर बताउनुहुन्छ। आयोजनाको दोस्रो चरणको काम अहिले सुस्त गतिमा चलिरहेको छ। कोभिड-19 को मुख्य समस्याले दोस्रो चरणको काममा ढिलाइ भएको हो। पहिलो चरणको सुरुङ खन्ने काम तीव्र गतिमा हुँदा तोकिएको भन्दा एक वर्ष अगाडि नै सम्पन्न भएको थियो। दोस्रो चरण अन्तर्गतको काम अहिलेसम्म 25% मात्रै सम्पन्न भएको आयोजनाले जनाएको छ। दोस्रो चरणमा बाँध, विद्युत गृह निर्माण लगायतको काम भइरहेको छ र हुनेछ। दोस्रो चरणमा निकै महत्त्वपूर्ण मानिएको विद्युत गृह निर्माणको काम भने अझै सुस्त रहेको छ। बाँधको काम पनि सोचे अनुसारको गतिमा हुन सकेको छैन। भेरी नदीमा 114 मिटर लामो र 14 मिटर अग्लो पुलसहितको 6 ढोका राखेर बाँध निर्माण गर्नुपर्नेछ। बाँध र विद्युत गृह निर्माणको जिम्मा चीनको ग्वाङडोङ युनाटियन र नेपालको रमण कन्स्ट्रक्सन जेबीले लिएको छ। आयोजना निर्माणमा काम गर्न मजदुर र फलामे छडको अभावको कारण यसको काममा ढिलाइ भएको आयोजनाले जनाएको छ। कोरोना बढ्दै गएपछि लगाएको निषेधाज्ञाले मजदुर र छडको अभाव भएको हो। कोरोना अघि आयोजनामा 100 भन्दा बढी मजदुरहरू कार्यरत थिए, तर कोरोना संक्रमण फैलिएपछि त्यसको आधा मजदुर मात्रै कार्यरत रहेका छन्। आयोजना मजदुरहरू स्थानीय भएकोले कोरोनाको त्रासले आउन नमानेको कारण काममा ब्रेक लागेको हो। आयोजनाका अनुसार अहिले करिब 60 जना मजदुरहरू कार्यरत छन्। यस्तै निर्माण सामग्रीको पनि अभाव भएको छ। निषेधाज्ञाका कारण छड र सिमेन्टको अभाव भएको आयोजनाले जनाएको छ। आयोजनाले प्रयोग हुने छडहरू कम्पनीमै अर्डर दिनुपर्ने भएकाले निषेधाज्ञामा बन्द हुँदा काम प्रभावित भएको आयोजनाले जनाएको छ। सुर्खेतको भेरीगङ्गा नगरपालिका 9 चिप्ली स्थित भेरी नदीको पानी भेरीगङ्गा एकै हात्तीखाल बबईमा 14 किलोमिटर सुरुङ मार्फत खसाली विद्युत र सिँचाइ सुविधा पुर्याइने छ। आयोजनाबाट बाँके र बर्दियाको 52,000 हेक्टर क्षेत्रफल सिँचाइ र 48 मेगावाट बिजुली उत्पादन गर्ने योजना रहेको छ। आयोजना सम्पन्न गर्न कुल 33 अर्ब 19 करोड लाग्ने बताइएको छ। अहिलेसम्म भेरी बबई आयोजनाको 45% काम सम्पन्न भइसकेको छ।